दर्शकवृन्द नमस्कार। यति बेला हामी पवित्र पाशुपत क्षेत्रमा छौँ। आज महाशिवरात्रि पर्वको अवसरमा बिहानैदेखि यहाँहरूलाई पशुपति क्षेत्रबाट प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ। आज शिवरात्रि पर्वको अवसरमा पशुपतिनाथ मन्दिर क्षेत्रमा भक्तजनहरूको शिव भगवानको पूजा आराधना गर्न विशेष भिड लागेको छ। भक्तजनहरूको बिहानैदेखि घुइँचो लागेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ यो दृश्य। यति बेला हामी पशुपतिनाथ मन्दिर परिसरबाट यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ। आज महाशिवरात्रि पर्वको अवसरमा पाशुपत क्षेत्रमा मात्र नभई देशभरका शिवालयहरूमा भक्तजनहरूको ठूलो घुइँचो लागेको छ, भिड लागेको छ। आज शिवरात्रि पर्वको अवसरमा शिव भगवानको पूजा आराधना गरे यस लोकमा सुख शान्ति मिल्ने र परलोकमा गएपछि सद्गति मिल्ने शास्त्रीय मान्यता रहेको छ। सोही अनुरूप आज शिवरात्रि पर्वको अवसरमा आज विशेष दिनमा भक्तजनहरू टाढा टाढाबाट पशुपति क्षेत्रमा आएर शिव भगवानको पूजा आराधना गरिराख्नु भएको छ। यहाँहरूले देख्न सक्नुहुन्छ यो दृश्य। आज विशेष गरी महाशिवरात्रि पर्वको अवसरमा पशुपतिनाथ मन्दिरको चारवटै ढोका बिहान 2 बजेदेखि नै खुला गरिएको छ। आज शिवरात्रि पर्वको अवसरमा पशुपति क्षेत्रमा विशेष साज सजावट पनि गरिएको छ। दर्शनार्थीहरू, भक्तजनहरू शिव भगवानको पूजा आराधना गर्नका लागि आउने जाने क्रम बढिरहेको छ। बिहानैदेखिको यहाँ भक्तजनहरूको घुइँचो लागेको छ। आज महाशिवरात्रि पर्वको दिन वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले बिहानैदेखि नदी, कुण्ड र तलाउमा स्नान गरेर शिवालयहरूमा गई श्रद्धा भक्तिपूर्वक पूजा आराधना गर्ने गर्छन्। हामी यहाँलाई पशुपति क्षेत्रबाट प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ। यहाँको अवस्थाको बारेमा, यहाँको व्यवस्थापनको बारेमा भक्तजनहरूसँग कुराकानी पनि गरिरहेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ। हजुर, स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको परिचय?
परिचय, मैं कलकत्ता से आया हूँ। यहाँ हर साल आता हूँ, अभी ये 19 साल में आ रहा हूँ। ठीक, बहुत अच्छा लगा सब कुछ, लास्ट ईयर से भी और भी अच्छा है।
विशेष गरी यो शिवरात्रि पर्व चाहिँ किन मनाइन्छ?
शिवरात्रि में सुंदर, बहुत सुंदर। मैं हर साल जो आता हूँ इधर तो मेरे को इतना लगता है हर साल नया नया सिस्टम पशुपतिनाथ का पूजा होता है और यहाँ का जो अरेंजमेंट बहुत बहुत सुंदर, बहुत बढ़िया। इसलिए मैं एक कमेटी को मैं धन्यवाद, कलकत्ता से होके इधर आके धन्यवाद बोलता हूँ।
हस्, धन्यवाद यहाँलाई। हजुर दर्शकवृन्द, पवित्र पाशुपत क्षेत्रमा शिवरात्रि पर्वको अवसरमा पूजा आराधना गर्नका लागि देशबाट मात्र नभई विदेशबाट पनि भक्तजनहरू पूजा आराधना गर्न आउने गर्नुहुन्छ। हजुर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
यहाँको परिचय?
मेरो नुवाकोट तारकेश्वर हल्ले खोला मेरो घर। मेरो नाउँ भरत हो।
शिवरात्रि पर्वको अवसरमा पशुपति क्षेत्रमा आउनुभयो।
हजुर, म दर्शनको लागि, भगवान शङ्करको दर्शनको लागि आएको। यहाँ दर्शन गरेँ र अब फर्किन लागे।
अब महाशिवरात्रि पर्व चाहिँ किन मनाइन्छ, यसको धार्मिक विश्वास के छ, थोरै बताइदिनुहोस्।
होइन, यो हाम्रो हिन्दू अवलम्बीहरूले भगवान शङ्करलाई हामी मान्छौँ, मान्नु पनि पर्छ। उहाँको आज जन्मदिनको उपलक्ष्यमा हामी यहाँ आएर उहाँको पूजा आराधना गरिरहेका छौँ, ध्यान गरिरहेका छौँ। अब हाम्रो भनौँ न, हाम्रो सबै भगवान ब्रह्मा विष्णु महेश नै हो, उहाँ नै हो।
हरेक वर्ष नुवाकोटदेखि यहीँ आउनुहुन्छ पूजा गर्न?
होइन, म अहिले 3 साल आएको, नत्र उहीँ म देवालयमा जान्थेँ। अहिले यहाँ 3 वर्ष भयो म यहाँ बस्न लागेको र म यहाँ आउँछु। यहाँको 4-5 दिनै आउँछु, सोमबार सोमबार पनि आउँछु र अन्य पर्वहरूमा पनि आउँछु। भगवान शङ्करसँग आराधना गर्छु प्रभु।
यहाँले भन्नुभयो अन्य समयमा पनि आउँछु, अब शिवरात्रि गरिसक्नु पनि भयो होला। यहाँ व्यवस्थापन चाहिँ कस्तो लाग्यो यहाँलाई आजको?
अहिले यहाँ प्रति वर्ष नौलो लाग्यो मलाई, पोहोर सालभन्दा अहिले अलि ठिक लाग्यो। सफा सुग्घर, अब जस्तो द्वारहरू भनौँ न 4-5 ठाउँमा चाहिँ दर्शनको भिड छैन त्यति, होइन, 1 घन्टा 1.5 घन्टाभित्रमा दर्शन गरिसकिन्छ। अब काम गर्दै जाँदा विघ्न बाधाहरू अलिकति सबैलाई चित्त बुझाउन त सकिँदैन, तैपनि वृद्धको लागि पनि छ, बालकको लागि पनि छ, रोगीको लागि पनि छ र अन्यहरूको लागि पनि छ। र म चाहिँ यसलाई मान्छु, व्यवस्था राम्रो छ, राम्रो छ, हुनु पनि पर्छ। र अर्को कुरा भनेको चाहिँ मलाई के लाग्यो भने अब जस्तो म जोगी महन्तहरू सन्यासीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ भित्रभन्दा बाहिर राख्न पाए भए दर्शन गर्ने मान्छेहरूलाई चाहिँ अलिक राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई। हजुर, त्यो चाहिँ कहाँ के हो होइन, अरू कुरा राम्रो लाग्यो सर। हजुर, धन्यवाद।
धन्यवाद यहाँलाई। हजुर दर्शकवृन्द, हामी यहाँ पशुपति क्षेत्रबाट भक्त प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ। यहाँ आउनुहुने भक्तजनहरूसँग पनि विशेष कुराकानी गरिरहेका छौँ। शिवरात्रि पर्व किन मनाइन्छ, शिवको महिमा के छ भन्ने विषयमा यहाँलाई भक्तजनहरूसँग कुराकानी गरेर देखाइरहेका छौँ। साथै यहाँको व्यवस्थापनको विषयमा शिवरात्रिको अवसरमा यहाँको पशुपति क्षेत्र विकास कोषले कस्तो व्यवस्थापन गरेको छ भन्ने विषयमा पनि भक्तजनसँग कुरा गरेर देखाइरहेका छौँ। भक्तजनहरूका अनुसार अन्य वर्षहरूमा गत वर्षहरूको तुलनामा यस वर्ष व्यवस्थापन एकदमै राम्रो भएको भक्तजनहरूको भनाइ छ। व्यवस्थापनको तारिफ गरिएको छ। यहाँहरूलाई महाशिवरात्रि पर्वको अवसरमा पशुपति क्षेत्रबाट प्रत्यक्ष प्रसारण मार्फत बिहानैदेखि देखाइरहेका छौँ। साथै यहाँ पूजाआजा गर्नका लागि श्रद्धालु भक्तजनहरू पनि बिहानैदेखि लाइनमा बसेर आइराख्नु भएको छ पशुपति क्षेत्रमा। यहाँहरूले देख्न सक्नुहुन्छ यो दृश्य, यहाँको भिड, घुइँचो यहाँहरूलाई हामी प्रत्यक्ष प्रसारण मार्फत पशुपति क्षेत्रबाट देखाइरहेका छौँ। साथै आज शिवरात्रि पर्वको अवसरमा भक्तजनहरूलाई पूजा गर्नका लागि बाहिर 4वटा र भित्र 8वटा लाइनको व्यवस्था गरिएको छ। यहाँको सुरक्षाका लागि करिब 7000 सुरक्षाकर्मी खटाइएको पशुपति क्षेत्र विकास कोषले जानकारी गराएको छ। यहाँ भक्तजनहरूलाई असहज नहोस् भनेर विभिन्न ठाउँमा स्वास्थ्य शिविरहरू पनि सञ्चालन गरिएको छ। सुरक्षा व्यवस्था पनि कडा पारिएको छ। साथै भाङ, धतुरो, गाँजा जस्ता वस्तुहरू पनि पशुपति क्षेत्रमा निषेध गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। यहाँहरूले देख्न सक्नुहुन्छ यो दृश्य। हामी यति बेला यहाँहरूलाई पवित्र पाशुपत क्षेत्रबाट प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ। भक्तजनहरू बिहानैदेखि यहाँ पूजा अर्चना गर्नका लागि आउने जाने क्रम बढिरहेको छ। यहाँहरूले पक्कै पनि देखिराख्नु भएको छ यो दृश्य। हजुर, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
यहाँको परिचय,
मेरो शारदा बन्जाडे, खनाल बन्जाडे, म पाटन ढोकादेखि।
कहाँदेखि हुनुहुन्छ? पाटन ढोकादेखि आज पशुपतिमा शिवजीको पूजा गर्न
हजुर हो, आमाहरूलाई लिएर आएको। आमाहरू बिरामी हुनुहुन्छ, बुढे ज्येष्ठ नागरिक हुनुहुन्छ, अनि आमाहरूलाई लिएर बहिनी र मैले लिएर आएको।
आउनुभएको।
हजुर
हरेक वर्ष आउनुहुन्छ यहाँ?
सम्भव भएसम्म आउँछु। हजुर
विशेष गरी यो महाशिवरात्रि पर्व चाहिँ किन मनाइन्छ, के लाग्छ यहाँलाई, किन मनाइन्छ जस्तो लाग्छ?
यो एउटा संस्कार हो होइन, हाम्रो नेपालको हिन्दू धर्मको एउटा राम्रो चाड, हाम्रो सबैको मान चाड जस्तो हो होइन। त्यही भएर अब सबैलाई राम्रो होस्, शान्ति होस्, देशमा राम्रो होस् भनेर होस्, हामी सबैलाई राम्रो होस् भनेर आएको।
देशमा शान्ति आओस् भनेर।
हजुर
अब यहाँको व्यवस्थापन कस्तो लाग्यो? पूजा गर्न भित्र जान सहज भयो भएन?
एकदम ठिक लाग्यो, राम्रो लाग्यो। मैले त आमाहरू लिएर आएको, अनि यहाँ आमा बिरामी नै हुनुहुन्छ, अनि उहाँ आमा नि बुढी हुनुहुन्छ, अनि हामीले लिएर आउँदाखेरि अलि सजिलैसित आइयो हामी।
वृद्ध वृद्धाको लागि चाहिँ के कस्तो व्यवस्था गरिएको रहेछ बाहिरबाट भित्र आउनका लागि?
एकदम ठिक छ, तर यो बाबाहरू नाङ्गै बसेको चाहिँ अलि चित्त बुझेन। यो व्यवस्था चाहिँ हटाइयोस्, यो हटाइयोस् होइन। यो नाङ्गै नाङ्गै बसेको, यो हाम्रो देशमा इन्डियाबाट आएर पुरै नाङ्गै नाङ्गै बसेर हामीले उहाँहरूलाई गर्ने भने यो चाहिँ ठिक लागेन। अरू सबै राम्रो लाग्यो, अर्को सालदेखि नाङ्गै देख्न नपरोस्, यही हो।
हजुर, यहाँ पनि हरेक वर्ष आउनुहुन्छ पशुपतिमा
अनि केही हुन्न, केही हुन्न,
हजुर, म पोहोर त हरेक वर्ष त आउन्न नानी, अहिले म बिरामी भएर यहीँ थिएँ।
पूजा गर्नका लागि?
म बिरामी हो।
होइन हामीलाई मनमा लागेको भने
अब विशेष गरी शिवरात्रि पर्व,
पर्व हाम्रो परम्परादेखि शिवरात्रिलाई मान्ने पूजा गर्ने राम्रो हुन्छ, हामीलाई सबै मनले चिताएको पुस भनेर यसरी मनाउँदै गरेको।
गरेको। बाहिर देशतिर नि हेर्नुहुन्छ है सबैले
हाम्रो पनि उहाँ शिवरात्रिको मन्दिर छन्, उहाँ पूजा गर्दै हुनुहुन्छ घरमा गाउँमा।
गाउँमा, यहाँ हाम्रो बाध्यता।
हामी त अब म बिरामी भएर यहीँ भयो, अब छोराछोरीहरू घरमा बस्दिनन् अहिले, के गर्ने।
धन्यवाद यहाँलाई। हजुर, दर्शकवृन्द, यति बेला हामी पवित्र पाशुपत क्षेत्रबाट यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ। यहाँको अवस्थाको बारेमा भक्तजनहरू धमाधम पूजा आज आराधना गर्नका लागि पशुपति क्षेत्रमा आउने जाने क्रम बढिरहेको छ। हामी यहाँहरूलाई भक्तजनहरूसँग कुराकानी गरेर देखाइरहेका छौँ। खासमा शिवरात्रि पर्वको महत्व के छ, किन मनाइन्छ शिवरात्रि पर्व, यहाँको व्यवस्थापन कस्तो लाग्यो भन्ने विषयमा भक्तजनहरूसँग कुराकानी गरेर देखाइरहेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ यो दृश्य। हामी आज शिवरात्रि पर्वको अवसरमा पशुपति मन्दिरमा मात्र नभई देशभरकै शिवालयहरूमा भक्तजनहरूको भिड लाग्ने गर्छ। हजुर दर्शकवृन्द, यहाँहरूलाई हामी प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ बिहानैदेखि। साथै यहाँ भक्तजनहरूसँग पनि कुराकानी गरेर देखाइरहेका छौँ। हजुर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
हजुरको परिचय बताइदिनुहोस् न।
मेरो घर दक्षिण ढोका, सावित्र चालिसे।
आज शिवरात्रि पर्वको अवसरमा पशुपति मन्दिर आउनुभएको।
हजुर हजुर हजुर।
खासमा अब शिवरात्रि पर्व चाहिँ किन मनाइन्छ?
एउटा भगवानको आस्था विश्वास, एउटा भगवानमा सदा सर्वदा यो मन लागोस्, नराम्रो कर्ममा बुद्धि नलागोस्, सधैँ हामी सबै मरेर जानुपर्छ। भगवानको त्यो कनेक्सन हामीलाई राम्रोसँग होस्, आनन्द शान्ति होस् मनमा, त्यही विश्वास।
हरेक वर्ष आउनुहुन्छ पशुपतिमा शिवरात्रिको दिन?
सके बेला आउँछु, सकेसम्म आउँछु।
अब भित्र आउन सहज भयो भएन? अब वृद्ध वृद्धाको लागि कस्तो व्यवस्था मिलाइदिएको रहेछ?
8 बजीदेखि लाइन बसेको, गोठाटारको पुलदेखि बल्ल बल्ल यहाँ आइपुगेँ। तर एउटा विश्वास चाहिँ के हुन्छ भने छोरी, आत्मा आफैले आफूले मन बुझाउने शक्ति भगवान्ले दिनुहोस्।
व्यवस्थापन कस्तो लाग्यो त यहाँको?
यत्रो मान्छे छन्, राम्रो छ। कुटाकुटमा दुई त्यो इन्डियाका मान्छेहरूले त कुट्न आएर झगडा गरे त्यहाँ लाइन, तर जे होस् ठिक छ। हजुर।
धन्यवाद यहाँलाई। हजुर दर्शकवृन्द, यहाँहरूले देख्न सक्नुहुन्छ यो दृश्य। यति बेला हामी पवित्र पाशुपत क्षेत्रबाट यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ। आज महाशिवरात्रि पर्वको अवसरमा देशका भक्तजनहरू मात्र, देशभित्रका भक्तजनहरू मात्र नभई विदेशबाट समेत भक्तजनहरू शिव भगवानको पूजा आराधना गर्नका लागि यहाँ आउनु भएको छ।
भइगयो त। सेल्फी खिच्ने ल्याउनुमा सेल्फी।
हजुर, स्वागत छ यहाँलाई।
Thank you.
हजुरको परिचय,
म राधिका खनाल, चण्डोल।
कहाँदेखि हुनुहुन्छ? चण्डोलदेखि यहाँ आज महाशिवरात्रि पर्वको अवसरमा पशुपति क्षेत्रमा आउनु भएको छ। अब खास गरी शिवरात्रि पर्व चाहिँ किन मनाइन्छ यहाँका अनुसार?
अब एउटा त धर्म पनि हो, अर्को चाहिँ अब श्रीमानको आयु राम्रो पाइयोस् त्यो भन्ने कुरा पनि छ। अब त्यही हुनाले एउटा धार्मिक र त्यो दुइटैले गर्दाखेरि अब हामी चाहिँ आएको हो।
हरेक वर्ष शिवरात्रिको दिन पशुपतिमै आउनुहुन्छ?
अब यहाँ हुन्जेल त हामी आएको छौँ, अब बाहिर गएको बेला त्यत्तिकै भइरहेछ, यहाँ हुन्जेल त आएको छौँ।
अब भित्र मन्दिरसम्म पुग्न चाहिँ के कस्ता अप्ठ्याराहरू भए कि भएनन्, व्यवस्थापन कस्तो लाग्यो?
अब गरुन्जेल त गरेकै छ राम्रै व्यवस्था, तर मलाई लागेको चाहिँ अब ज्येष्ठ नागरिक भनेर कार्ड लिएर दिएपछि तिनीहरूको एउटा छुट्टै र अरूलाई लाग्नेलाई छुट्टै सुई सुई दिएदेखि हुन्थ्यो। अनि त्यो आइ त यति वर्षको ऊ वर्षको यता भएन उता भएन नभनिकन ज्येष्ठको ज्येष्ठकै वृद्ध एकदमै छन् भने उनीहरूलाई सट्ट आफूले लिएर जानु होइन, अरू चाहिँ दुईटा लाइन छुट्याइदिएदेखि सरक्क जान्थ्यो होला नि जस्तो लाग्ने। होइन, ठिकै छ, नराम्रो त छैन, राम्रो छ, तर पनि अझ त्यस्तो गर्दै अझ राम्रो होला कि।
अब अन्य वर्षहरूका तुलनामा चाहिँ यो वर्ष चाहिँ व्यवस्थापन राम्रो हो कि नराम्रो हो त?
होइन, पहिले पनि राम्रै, अहिले पनि राम्रै छन्, नराम्रो भन्न मिल्दैन।
हस्, धन्यवाद यहाँलाई। हजुर, यहाँहरूलाई हामी यहाँ पशुपति मन्दिरको पूजा आराधना गर्न आउने भक्तजनहरूसँग प्रत्यक्ष कुराकानी गरेर यहाँहरूलाई देखाइरहेका छौँ। केही भक्तजनहरूले केही गत वर्षहरूभन्दा यहाँको व्यवस्थापन सहज भएको बताएका छन् भने केहीले भने व्यवस्थापन सुधार्नलाई पशुपति क्षेत्र विकास कोषलाई आग्रह गरेका छन्।
खिच्न पनि सकिन्छ र यहाँ।
त्यस्तै आज महाशिवरात्रि पर्वको अवसरमा यहाँ मेला भर्न आउने, पूजा आराधना गर्न आउने भक्तजनहरूको सुविधाका लागि चाहिँ यो वर्ष विशेष प्रबन्ध मिलाएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। यहाँ विशेष साज सजावट पनि गरिएको छ। यस वर्ष शिवरात्रिको अवसरमा भक्तजनहरू आउने जाने क्रम बढिरहेको छ। यो वर्ष करिब 5 लाख भक्तजनहरूले यहाँ आएर पूजा आराधना गर्ने पशुपति क्षेत्र विकास कोषको अनुमान थियो। यस्तै बाहिर 4वटा लाइन र भित्र 8वटा लाइनको व्यवस्था गरिएको छ भक्तजनहरूको लागि। यति बेला हामी यहाँहरूलाई पशुपति क्षेत्रबाट प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ। हजुर, स्वागत छ यहाँलाई।
नमस्ते, के कुराले होला?
हजुरको परिचय,
मेरो चाहिँ नाम मन्जु केसी, म यो ललितपुर।
कहाँदेखि हुनुहुन्छ? ललितपुरदेखि आज शिवरात्रि पर्वको अवसरमा पशुपतिमा आउनु भएको छ।
हजुर हजुर।
खासमा यो शिवरात्रि पर्व चाहिँ किन मनाइन्छ?
अब शिवरात्रि पर्व भनेकै हिन्दू धर्मकोमा चाहिँ के भनिन्छ भने शिवको बर्थडे होइन भनेर चाहिँ एउटा मान्ने चलन चाहिँ अहिलेसम्म मानिरहेकै यो छ। त्यसैको लागि आए वर्ष नै, हरेक वर्ष नै भन्नको मतलब यहीँ हो, यहीँ हुँदाखेरि आइन्छ।
हरेक वर्ष आउनुहुन्छ पशुपतिमा? अब हरेक वर्ष पशुपतिमा नै आउनुहुन्छ शिवजीको पूजा गर्नका लागि शिवरात्रिको अवसरमा। अब यहाँको व्यवस्थापन चाहिँ कस्तो लाग्यो त? गत वर्षहरूमा केही सुधार भएको हो कि?
व्यवस्थापन हामी जस्तो चाहिँ एउटा अनपढ भक्तले भनेर चाहिँ व्यवस्थापनको कुरो चाहिँ टुङ्गो लाग्दैन है। धेरै जान्ने शिक्षकहरू छन्, छैनन् त छन् नि, भक्त पनि छन्, भक्ति पनि छन्, प्रमाण अब सबै ठाउँमा छन्। म भने त एउटा अनपढ हुँ। अब मेरो चाहिँ विचारले हो भन्दाखेरि यो परिवर्तन र यो सत्यता त आउनलाई निकै समय नै लाग्छ है। भर्खर एउटाले एउटा कुरा गर्यो भने यो सही भन्ने, अर्कोले विषय भनेर त्यहाँबाट गलत सक्छ, कहाँबाट परिवर्तन आउँछ? एउटै नियम र सिस्टम त छँदै छैन। बिहान हामी भर्खर त्यहाँ बसेको, हिजो रातिदेखि बसेको, बिहान 8:30 बजी त हामीलाई त्यहाँबाट निकालिदिइसक्यो, हाम्रो सामानै फालिदिएर। त्यो परिवर्तन आयो त? आयो त? भएन नि। हामी एउटा नेपालको भक्त भक्तिकै इज्जत भएन भने अन्तर्राष्ट्रको भक्त भक्तिको इज्जत गरेर के मान्छ हामी नेपालीलाई छ? जब हामी आफ्नैलाई लात हान्छौँ भने अरूको पाउ परेर हामीलाई कुनै उचित छैन। हो, पाहुना हो, हामीले सम्मान चाहिँ गर्नुपर्छ है। फेरि अन्य देशको होला हो किन, हामी जाँदा पनि कुनै देशमा हामीलाई पाहुना भनेर सम्मान गर्छन्, हामीले पनि अन्य देशबाट आउनेलाई पाहुनाको रूपमा हामीले मान्ने हो होइन त। अब हामी यही नेपालकै भक्त भक्ति चाहिँ हामी एउटा हाम्रै नेपालीसँगै हामी एउटा चाहिँ नराम्रो नजरमा देखिसकेपछि हामीलाई अर्कोले के देख्छ त? के देख्छ त होइन? एउटा अलिकति देख्दाखेरि पनि भक्त हुँ भनेर पशुपति आउनु पनि लाज भइसक्यो जस्तो अनुभव फिल भयो क्या मलाई चाहिँ। मलाई आउँदैन नभन्नु चाहिँ, म पढेको छुइनँ, लेखेको छुइनँ, मलाई थाहा छैन है।
धन्यवाद यहाँलाई, धन्यवाद। हजुर दर्शकवृन्द, यहाँहरूलाई हामी पशुपति क्षेत्रबाट प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ। भक्तजनहरूसँग गरेर यहाँको अवस्थाको बारेमा, व्यवस्थापनको बारेमा पनि सोधिरहेका छौँ, जानकारी गराइरहेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ यो दृश्य। बिहानैदेखि आज शिवरात्रि पर्वको अवसरमा भक्तजनहरू आउने जाने क्रम, पूजा गर्ने क्रम चलिरहेको छ। यहाँ भक्तजनहरू पूजा गरिसकेर निकै उत्साहित भएर फोटो भिडियो बनाउने काम पनि गरिराख्नु भएको छ।
हामी गए भएन जाने।
7 वर्ष अघिदेखि नै पशुपति क्षेत्रमा गाँजा, भाङ, धतुरो निषेध गरिएकाले यस वर्ष पनि यी वस्तुहरूको सेवन तथा उपयोगमा पशुपति क्षेत्रमा निषेध गरिएको छ। त्यसका लागि सबै व्यवस्थापनका लागि, भक्तजनहरूको सुरक्षाको लागि यहाँ करिब 7000को हाराहारीमा सुरक्षाकर्मीहरू पनि परिचालन गरिएको छ। आज शिवरात्रि पर्वको अवसरमा बिहानैदेखि, बिहान 2 बजेदेखि नै पशुपति मन्दिरको 4वटै ढोका खोलिएको छ। हजुर, स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरको परिचय?
शारदा खड्का ताथलीबाट।
ताथलीबाट यहाँ आज शिवरात्रि पर्वको अवसरमा पशुपतिमा आउनु
त्यो त अब शिवको जन्म उत्सव जस्तो लाग्छ मलाई त, त्यति थाहा छैन है। म जन्मेदेखि आजै हो शिवरात्रि दिन पशुपति टेके, धेरै धेरै खुसी छु आज म
पूजा गरिसक्नु भयो।
गरिसकेँ।
अब भित्र आउन, मन्दिरसम्म पुग्नका लागि चाहिँ कतिको अप्ठ्यारो भयो, असहज भयो?
मलाई त सजिलै भयो। उहीँबाट आएको भए 5 बजे पनि छिरिन्थेन। आमा एकजना भित्र जानुभयो भन्दै भन्दै म आएँ, मलाई भगवान्ले ल्याउनु भयो, म धेरै खुसी छु।
अब यहाँको व्यवस्थापन चाहिँ कस्तो लाग्यो त यहाँलाई?
यहाँको व्यवस्थापन धेरै ठिक लागेन मलाई, अब लापरवाही छ, धेरै लापरवाही छ भनौँ न।
सुधार्नु पर्ने
अनि अब लाइनमा ठिक मिलाउने, अब त्यो हामी उहाँ आयौँ होइन, ढोकानिर आयौँ, उतापट्टि गेट बन्द भयो। हामी आउँदाखेरि हामीलाई यता छिर्न दिएनन्, जबरजस्ती छिर्यौँ हामी। अनि यत्रो 3 घन्टा लाइन बसेर आएको मान्छे उसलाई फिर्ता गरिदिएको छ। त्यहाँ लाइनको केही पनि मैले सुविधा देखिनँ। आफूले नै गरेको छ सबै, सुरक्षाले केही पनि गरेको छ जस्तो लागेन मलाई चाहिँ नि।
व्यवस्थापन ध्यान दिनु पर्यो।
पऱ्यो के उहाँदेखि आउनु उताको ढोका गेट बन्द भयो, फिर्ता चाहिँ जबरजस्ती छिर्यो, अरू चाहिँ उतै गएँ। मलाई चाहिँ कति रुन मन लाग्यो क्या, असाध्यै रुन मन लाग्यो।
हस्, धन्यवाद यहाँलाई। हजुर दर्शकवृन्द, महाशिवरात्रि पर्वको अवसरमा पशुपति मन्दिरमा विशेष गरी बाहिरबाट साधु सन्त बाबाहरू पनि यहाँ आउने गर्नुहुन्छ। यहाँले देख्न सक्नुहुन्छ यहाँ साधु बाबाहरू पनि बसिराख्नु भएको छ। यो दृश्य
हामी त अब मानव चोला छौँ होइन, पाउँछौँ पाउँदैनौँ आशीर्वाद उहाँको कृपा पाएकै हुम्ला। यति सुखी छौँ, खुसी छौँ, पाएको छौँ, कृपा एकदम पाएको छौँ 100%। यसैले एकदम खुसी लाग्छ हामीहरूको। अब धार्मिक दुर्गाको पूजा भयो, शिवरात्रि भयो, रामनवमी भयो, सबै मान्छौँ नि हामी। त्यसमध्ये पनि शिवरात्रि त महापर्व हिजोदेखिको होइन। हाम्रो अब निलार छौँ, भोकै पनि कति ऊर्जा छ हामीमा होइन, चेहरामा कति खुसी छ के। यसलाई अब हामीले एकदम पावन दिनको रूपमा लिन्छौँ, शिव भगवानलाई धेरै मान्छौँ। अब यस्तै हो।
हरेक वर्ष आउनुहुन्छ पशुपति?
हजुर, हरेक वर्ष आउँछौँ। 33 वर्ष भयो विवाह गरेर आएको, 50को हाराहारी पुग्यो, आइएको छ अहिलेसम्म। सुत्केरी भए बेला आइएन होला, नत्र भगवानको शिवको दर्शन गर्न आइएको छ, खुसी लाग्छ हामी।
अब यहाँलाई यहाँको व्यवस्थापन चाहिँ कस्तो लाग्यो त?
यहाँको व्यवस्था यसपालि एकदमै सजिलो लाग्यो, किनभने हामी कुम्भ पनि गएर आयौँ होइन, त्यहाँको हेर्दा यहाँको हेर्दा यसपालि व्यवस्थापन बिच बिचमा त हेलो हेलो
त्यही हेरेर आमाले जय होस्,
अनि एकदम राम्रो व्यवस्थापन, एकदम राम्रो छ। हाम्रो स्वयंसेवक दिदीहरू हाम्रो आफ्नै हाम्रो हुनुहुन्छ है।
आफ्नै
अब एकदमै
व्यवस्थापन,
यहाँको व्यवस्थापन एकदम राम्रो छ। हाम्रो विकास कोष, पशुपति विकास कोषले गरेको यो लगायत हामी वडावासीहरू पनि छौँ। हाम्रो 8 नम्बर वडा आसमान अध्यक्षज्यू राम्रो पर्नु भएको छ, युवा नेता पर्नु भएको छ होइन।
यसपालि एकदमै राम्रो छ।
त्यही भए हुनाले सबैतिर व्यवस्थित छ। अब हामी 7 नम्बर 8 नम्बर हाम्रो व्यवस्थापकहरू, हाम्रो पशुपतिनाथको भजन समूह जसले जसको माध्यमबाट गर्न सकेको छ त्यही चाहिँ राम्रो भएको छ, एकदम सुविधा भएको छ मलाई लाग्छ।
हामी आरपी परिवार सबै एकै ठाउँ छौँ हामी।
व्यवस्थापनका लागि चाहिँ के कस्ता प्रबन्धहरू मिलाउनु भएको छ?
अब यो चाहिँ सबै कुरा मलाई पनि धेरै राम्रो जानकारी भएन, यसपालि व्यवस्थापनभित्र भएन, नबुझिकन भन्न मिल्दैन। जे होस्।
हस्, धन्यवाद यहाँहरूलाई। हस्, हजुर, स्वागत छ यहाँलाई।
हजुर सर नमस्कार, मेरो आनन्दमाया बस्नेत हो।
कहाँदेखि हुनुहुन्छ?
म मोरङदेखि, उर्लाबारी मोरङ।
मोरङदेखि यहाँ काठमाडौँ आउनुभएको।
हजुर हजुर हजुर, शिवरात्रिकै लागि हो।
अब खासमा यो पर्व किन मनाइन्छ त शिवरात्रि पर्व चाहिँ?
आज चाहिँ शिवजीको के अरे जन्म होइन कि कस्तो के भन्नुहुन्छ नि त उत्पत्ति, त्यही भएर आज दर्शन गरौँ भने धेरै राम्रो हुन्छ अरे भनेर म चाहिँ हिजो यो पशुपतिको दर्शनकै लागि म आइपुगेको हो।
पहिलोचोटि हो पशुपतिको दर्शन?
शिवरात्रिमा चाहिँ पहिलोचोटि नै हो।
शिवरात्रिमा पहिलोचोटि आउनु।
हजुर हजुर,
यहाँको व्यवस्थापन कस्तो लाग्यो त यहाँलाई?
एकदम राम्रो लाग्यो मलाई होइन, रमाइलो राम्रो जेस ठिकै हो लाग्यो मलाई।
बिहान कति बजेदेखि लाइनमा बस्नुभयो?
लाइनमा भन्दा पनि म चाहिँ अब यहाँ भण्डार होइन, खानाभित्र साधुहरूलाई भण्डारमा थियौँ हामी, रोटी बेल्यौँ अनि लिएर खिरहरू लिएर यो गरेको हामीले चाहिँ खुवाएको। हजुर।
हस्, धन्यवाद यहाँलाई। हजुर दर्शकवृन्द, यहाँहरूलाई हामी पशुपति क्षेत्रबाट प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ। आज महाशिवरात्रि पर्वको अवसरमा यहाँ भक्तजनहरूको बिहानैदेखि घुइँचो लागेको छ। पशुपतिमा मात्र नभइकन आज महाशिवरात्रि पर्वको अवसरमा चाहिँ देशभरकै शिवालयहरूमा भक्तजनहरूको, दर्शनार्थीहरूको भिड लाग्ने गर्छ, घुइँचो लाग्ने गर्छ। देशभित्रका भक्तजनहरू मात्र नभई आज शिवरात्रि पर्वको अवसरमा पशुपति मन्दिरमा को दर्शन गर्नका लागि चाहिँ विदेशबाट समेत दर्शनार्थीहरू, भक्तजनहरू आउने गर्नुहुन्छ हरेक वर्ष। विशेष गरी महाशिवरात्रि पर्वकै अवसरमा साधु बाबाहरू पनि यहाँ आउने गर्नुहुन्छ। यहाँहरूलाई हामी पशुपति क्षेत्रबाट प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ। बिहानैदेखि 2 बजेदेखि नै मन्दिरको ढोका खुला गरिए पनि अहिलेसम्म पनि भक्तजनहरूको भिडमा कमी आएको छैन। भक्तजनहरू आउने जाने पूजा गर्ने क्रम चलि नै रहेको छ। हजुर, स्वागत छ यहाँलाई।
नमस्ते, thank you.
यहाँको परिचय, कहाँदेखि हुनुहुन्छ?
मेरो नाम श्याम बराइली, म हाल पर्वन। हजुर हजुर, समाजको जो हाम्रो पुर्खौली पिता पुर्खौली जो गर्यो हामीले त्यसरी फलो गरिरहेका हौँ होइन, त्यही नै हो। अब मैले अनुभव भएको
हरेक वर्ष आउनुहुन्छ?
हरेक वर्ष केही समय म अघि आएको थिएँ, म धेरै वर्षपछि नै ग्यापमा आएको अहिले चाहिँ।
यसअघि पनि आइसक्नु भएको छ, यो वर्ष पनि आउनु भएको छ शिवरात्रि पर्वकै अवसरमा।
हजुर,
यहाँलाई व्यवस्थापन चाहिँ कस्तो लाग्यो?
मलाई धेरै धेरै राम्रो लाग्यो, पहिलाभन्दा अहिले धेरै धेरै राम्रो लाग्यो। कैयौँ कुराहरू पहिला अलि असजिलो लाग्यो, अहिले चाहिँ कुराहरू सहज लाग्यो। 100% छैन तर पनि 99% चाहिँ म मेरो तर्फबाट चाहिँ 99% भन्छु।
अझै पनि सुधार पक्षहरू चाहिँ के हुन् जस्तो लाग्छ?
अब अलिकति कस्तो भने उ त भइहाल्छ, यत्रो क्राउडलाई यत्रो विश्व, अब हाम्रो भनेको अब जहाँ पनि चाहिँ बढी त हामी नेपाली नै इन्डियाबाट मान्नुहुन्छ, इन्डियन अब सबैहरूले भाषाको समस्या अलिकति समस्या त्यसमा पनि, तर पनि दर्शन गर्न पाइयो होइन, त्यही भएर धन्यवाद भन्न चाहन्छु।
धन्यवाद यहाँलाई।
Thank you.
हजुर दर्शकवृन्द, आज शिव भगवानको उत्पत्ति भएको दिन, उहाँको जन्म भएको दिन, शिव भगवानको पूजा आराधना गरे यस लोकमा सुख शान्ति मिल्ने र परलोकमा गएपछि सद्गति मिल्ने शास्त्रीय मान्यता अनुसार यहाँ देशभरका शिवालयहरूमा भक्तजनहरू पूजा, विशेष गरी पूजा आजा गर्नका लागि जाने गर्नुहुन्छ।
एउटा शिवको भजन गाउने आमा।
हजुर, स्वागत छ यहाँलाई।
स्वागत छ।
हजुरको नाम बताइदिनुहोस् न, कहाँदेखि हुनुहुन्छ?
मेरो नाउँ तारा, गाउँ चरीकोट हो, यहाँ चाबेल सरस्वती नगर बस्ने।
आज शिवरात्रिमा
रात्रि पशुपति सधैँ आउने हो भजनमा, अनि आज त झन् आउनु परिपऱ्यो।
अब एउटा शिवको महिमा गाएर एउटा भजन गाइदिनुहोस् न त।
अनि एउटा शिवको भजन, अब स्वर पनि बुढाबुढी भयो, मान्छे नि बुढाबुढी भयो, अब एउटा शिवको भजन गाउने। नाचे नाचे शिव शङ्कर नाचे भोलेनाथ, नाचे नाचे कैलाशवासी भक्तजनका साथ, त्रिशूल डमरू हातमाले गाँठमा बाको छाला, हिरा मोती होइन उनले लाउँछन् नाको माला, हिरा मोती होइन उनले लाउँछन् नाको माला। कैलाशमा शिवजी छन् छन् त, कैलाशमा शिवजी छन् छन् त, भक्ति गरे मिल्छ दर्शन गरिएर त, भक्ति गरे मिल्छ दर्शन गरिएर त। कैलाशमा शङ्ख बज्यो कति मिठो धुन, कैलाशमा शङ्ख बज्यो कति मिठो धुन, यति मिठो धुन बजाउने उनै शिव हुन्, यति मिठो धुन बजाउने उनै शिव हुन्। कैलाशबाट शिव झरे मोल बाटैमा, कैलाशबाट शिव झरे मोल बाटैमा, पार्वतीको भेटै भयो गौरी घाटैमा, पार्वतीको भेटै भयो गौरी घाटैमा। नाचे नाचे शिव शङ्कर नाचे भोलेनाथ, नाचे नाचे शिव शङ्कर नाचे भोलेनाथ, नाचे नाचे कैलाशवासी भक्तजनको साथ, नाचे नाचे कैलाशवासी भक्तजनको साथ। शिव नाचेर शिव नाचेर बाङ्का फल्छ गाई भाँचेर, बाङ्का फल्छ गाई भाँचेर, कैलाशबाट शिव झरे मोल बाटैमा,
इंडिया से आए।
पार्वतीको भेटै भयो गौरी घाटैमा, पार्वतीको भेटै भयो गौरी घाटैमा। जय शिव शङ्कर भोलेनाथ। स्वर बुढाबुढी भयो है, स्वर बुढाबुढी भयो है बाबा, धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद यहाँलाई। हजुर हस् हजुर, स्वागत छ यहाँलाई।
हम गुजरात से आए, इंडिया गुजरात।
गुजरात के आए, इंडिया से मोदी का जो प्रधानमंत्री है उनका देश से आए हैं और गुजरात बाबा का दर्शन करने के लिए आए हैं। बहुत बहुत हमको ये अच्छा लगा से आए थे और इतनी भीड़ में हमको भी उसका आभारी है हम कि जो हमको तुरंत दर्शन करने के लिए मिल गए, क्योंकि उनकी कृपा थी हमारे ऊपर। तो हम ये 4-5 आदमी है, सब हमको बाबा ने बुला लिया, आप आ जाओ मंदिर में, हम आपको पहले से दर्शन दे देंगे।
हर साल आते हैं?
बहुत नहीं, अब पहली बार आए हैं।
नहीं
अब ऐसा लगा है कि हर साल आते रहे वैसा है। वो नेपाल का वो पब्लिक का मैं भी आभार मानता हूँ।
कैमरो ले ले, कैमरो
बहुत अच्छा हमको सपोर्ट किया है, दर्शन के लिए लाभ दिया है। लाइन था बढ़िया, लेकिन हमको गुजरात से आए हैं और मोदी का नाम दिया तो उसने हमने दर्शन के लिए मौका दिया और तुरंत दर्शन करवाया। वो दर्शन करके अब बहुत हम सभी का आभारी हूँ और वो टीवी का भी आभारी हूँ, मीडिया का भी आभारी हूँ।
चालू चालू चालू
सभी का हमको बहुत अच्छा रहा वो नेपाल आने के लिए। वो काठमांडू घुमा हमने, वो देखा आने के लिए वो मैंने आनंद लिया। और मैं मीडिया का आभार मानता हूँ, यहाँ की सरकार का आभार मानता हूँ और सभी स्वयंसेवक का भी आभार मानता हूँ। सभी देखकर हमने बहुत अच्छा लगा है। मैं आपका बहुत आभार हूँ।
Thank you so much. आपको कैसा लगा?
बोलो,
बहुत अच्छा लगा, बहुत अच्छा लगा।
चालू से ले आवे
पशुपतिनाथ का दर्शन करके बहुत अच्छा लगा।
हर साल आते हैं या
साल नहीं आते हम, आ साल आए हैं, पहले साल आए हैं शिवरात्रि के दर्शन पर।
पहली बार? धन्यवाद यहाँलाई। हस्, thank you so much,
एक बार उनका interview ले लो बहन जी।
बहन, हम पहले साल आया है, बहुत अच्छा रहा है। गुजरात से आए हैं हम, नरेंद्र मोदी के स्टेट से आए हैं।
ले आवे હવે ले पाछળ
thank you so much यहाँलाई। हजुर दर्शकवृन्द, आज
आप कौन सी टीवी में? Prime TV HD.
Prime TV HD मार्फत हामी प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ। यहाँहरूलाई आज महाशिवरात्रि पर्वको अवसरमा पवित्र पाशुपत क्षेत्रबाट यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ। यहाँ नेपाली देशभित्रका भक्तजनहरू मात्र नभई बाहिरका विदेशका भक्तजनहरूको समेत यहाँ शिवरात्रि पर्वको अवसरमा भिड लागेको छ। यहाँ पक्कै पनि हाम्रो एकजना आमाले मिठो शिव भक्ति भजन गाएर सुनाउनु भयो। हामीले भारतबाट आउनुभएका दर्शनार्थीहरूसँग पनि कुराकानी गरेर यहाँहरूलाई देखायौँ। यहाँहरूलाई हामी आज महाशिवरात्रि पर्वको अवसरमा पवित्र पाशुपत क्षेत्रबाट प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ यो दृश्य। यहाँ बिहानैदेखि 2 बजेदेखि नै चारवटै ढोका भक्तजनहरूको लागि खुला गरिएको थियो। बिहानैदेखि भक्तजनहरूको भिड लागेको छ। अझै पनि यो भिडमा, यो उत्साहमा कमी आएको छैन। हजुर, स्वागत छ
धेरै धेरै धन्यवाद तपाईँको चाहिँ नि टेलिभिजन है, म लोकप्रिय टेलिभिजन हाम्रो ऋषि धमला दाईको टिभी हेर्छु म, प्राइम टेलिभिजन है।
यहाँको परिचय।
वासुदेव कार्की हो, मेरो तारकेश्वर नगरपालिका हो। म चाहिँ आज भगवान शिवरात्रिको महान पर्वलाई भगवान पशुपतिनाथको दर्शन गरेर म आउँदैछु हजुरको।
हरेक वर्ष आउनुहुन्छ यहाँ?
म हरेक वर्ष आउँछु, तर यसपालि चाहिँ अलिकति ढिलो भएको हो। यसपालि अलिकति लाइन पनि धेरै हुनाले, तर म बिहान 10 बजेदेखि गुजेश्वरीको मन्दिरबाट म लाइन बस्यो, गौरीघाट हुँदै आएको र ठ्याक्कै 1 बजे म पशुपतिनाथको मूल ढोकामा आइपुगेँ। राम्रोसँग दर्शन पाएँ मैले, तर जुत्ता फुकाल्ने ठाउँमा चाहिँ अलिकति डिस्टर्ब भयो। त्यहाँ चाहिँ अलिकति राम्रो व्यवस्थापन नहुनाले जुत्ता फुकाल्ने ठाउँमा चाहिँ अलिकति स्वयंसेवक नपुग्या हो कि जस्तो मलाई लाग्यो।
अन्य व्यवस्थापन चाहिँ कस्तो लाग्यो?
अन्य ठाउँमा धेरै राम्रो लाग्यो, किनभने राम्रोसँग छिटै काहीँ पनि हामी स्टप हुनु परेन, राम्रोसँग सर्यो। र मैले हरेक ठाउँमा माहौलदेखि सबै ठाउँमा औषध स्वास्थ्यदेखि लिएर हरेक ठाउँमा मैले काहीँ भिडभाड अथवा चाहिँ काहीँ यताउति वाद विवाद मैले काहीँ पनि देखिनँ। तर एकदम यसपालिको चाहिँ मलाई पहिलाको भन्दा धेरै राम्रो लाग्यो। तर मलाई चाहिँ यसपालि कुम्भ मेला भारतमा चले भएर हो कि अथवा के हो र अलिकति पोहोर परारको भन्दा भक्तजनहरू चाहिँ अलिकति कमै लाग्यो मलाई, यसपालि चाहिँ अलिक कमै लाग्यो। र तपाईँहरूको मिडिया पनि कति हुन्थ्यो पहिलाभन्दा माथि माथि मैले स्टुडियोहरू कति देख्थेँ, यसपालि मैले नेपाल टेलिभिजन मात्र देखेँ, अरू टेलिभिजनको स्टुडियो पनि देखिनँ मैले यहाँ।
होइन, हामी पनि यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत देखाइ नै रहेका छौँ। हजुर, हस्, धन्यवाद यहाँलाई।
Thank you. तपाईँको प्राइम टेलिभिजन र हाम्रो ऋषि धमला दाईलाई पनि म यही टेलिभिजनबाट नमस्कार भन्न चाहन्छु।
Thank you so much. हस्, हजुर, स्वागत छ यहाँलाई।
हजुर नमस्कार नमस्कार। मेरो नाम अर्जुन सिंह हो, म अनामनगरदेखि।
कहाँदेखि हुनुहुन्छ? अनामनगरदेखि आज शिवरात्रि पर्व मनाउन पशुपति मन्दिरमा आउनुभएको।
हजुर हजुर हजुर, शिवरात्रि। हजुर,
विशेष गरी शिवरात्रि पर्व चाहिँ किन मनाइन्छ?
विशेष गरी त सर्वप्रथम तपाईँलाई धन्यवाद दिन चाहन्छु, प्राइम एचडीका सञ्चालक ऋषिजीलाई र सम्पूर्ण मिडिया लगायत मेरो तर्फबाट तपाईँलाई पनि धेरै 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 धन्यवाद। र महाशिवरात्रि हिन्दूहरूको महान पर्व हो र वर्षौँभरि आफ्ना मनमा आफ्ना सुख दुःख एउटा चाडपर्वलाई नै आफ्नो पर्वको रूपमा लिने गरिन्छ र दर्शनौँ भक्तजनहरू आउनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र गत वर्ष झैँ यो वर्ष पनि भक्तजनहरूको अलि कम जनसङ्ख्या र मान्छेहरू पनि अलि कमै भएको अनुभूति भएको छ। र तैपनि हाम्रो एउटा हिन्दू राष्ट्र नेपाल र हिन्दूहरूको देश नेपालले पशुपतिनाथले देश विदेशमा चिनाएको छ, यति भन्न चाहन्छु।
यहाँको व्यवस्थापन चाहिँ कस्तो लाग्यो?
यहाँको व्यवस्थापन अब नियम उल्लङ्घन गर्नु भएन। काठमाडौँ महानगरपालिका, नेपाल प्रहरी पशुपति जुन पशुपति सुरक्षा, पशुपतिमा सुरक्षा कर्मीहरूले जुन आफ्नो जुन केही गरिरहनु भएको छ, सुरक्षा गरिरहनु भएको छ, उहाँको नियम उल्लङ्घन गर्नु भएन। आफूले पनि सचेत भएर आफ्नो गर्दछु र सबै राम्रो छ, धेरै राम्रो छ।
धन्यवाद यहाँलाई। हजुर दर्शकवृन्द, यहाँहरूलाई हामी प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ, भक्तजनहरूसँग पनि कुराकानी गरिरहेका छौँ। स्वागत छ यहाँलाई।
हम इंडिया महाराष्ट्र से आए हैं और स्पेसिफिकली हम महाशिवरात्रि में यहाँ पे दर्शन करने आए हैं। टोटल 2200 किलोमीटर आसपास हुए थे और 4 से 5 दिन का रूट था यहाँ पे।
पहली बार आए हैं?
हाँ, पहली बार आया।
कैसा लगा आपको?
मैनेजमेंट वार्ड बहुत ही बढ़िया था और काफ़ी स्मूथ हुआ और 1 से या 2.5 घंटे में हम मतलब अच्छे से क्या बोलते हैं उसको दर्शन कर लिए।
महाशिवरात्रि पर्व क्यों मनाते हैं?
मैंने सुना है कि महाशिवरात्रि में महादेव और पार्वती जी का मैंने सुना है, मतलब ऐसा।
शिवजी का उत्पत्ति भी हुआ था।
हाँ,
Thank you so much.
welcome.
यहाँ आके बहुत ही अच्छा लग रहा है। इतनी सारी भीड़ को मैनेज किया, इतने अच्छे से सब कुछ प्रोग्राम चल रहा है ना, तो वो भगवान श्री पशुपतिनाथ की जो हमें बुलावा आया और हम आए हुए हैं और ऐसा लग रहा है कि हर बार इधर आए और हमसे हो जाए उसको वर्ल्ड में बयां नहीं कर सकते, इतनी खुशी हो रही है।
धन्यवाद यहाँ।
हम इंडिया से आए हैं।
Thank you so much. हजुर दर्शकवृन्द, यहाँ देश विदेशका भक्तजनहरूसहित शिवजीको पूजा गर्नका लागि, पूजा आराधना गर्नका लागि कलाकारहरूको पनि उपस्थिति जनाउनु भएको छ। कलाकारहरूले पनि यहाँहरूलाई हामी पाशुपत क्षेत्रबाट प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ। साथै भक्तजनहरूसँग पनि कुराकानी गरिरहेका छौँ, यहाँको अवस्थाको बारेमा जानकारी गराइरहेका छौँ। हजुर, स्वागत छ यहाँलाई।
नारायण। आज शिवरात्रिका दिनमा ज्यादै राम्रो सुरक्षाकर्मीहरू पनि प्रशस्त मात्रामा बस्नुभएको, हामी सबै भक्तजनहरूलाई भित्र मन्दिरभित्र प्रवेश गर्न पनि दिनुभयो। फुलपातीहरू आफूले आर्थिक अनुसारको जे जे ल्याएको छ त्यो चढाउन पाइयो। सबभन्दा राम्रो त्यो एउटै मात्रै नराम्रो यहाँ के देखियो भने बागमती नदीमा चाहिँ ढलको चाहिँ व्यवस्था गरिदिएदेखि हामी सबैलाई चाहिँ आनन्द हुने थियो, राम्रो हुने थियो। अहिले 81 सालको शिवरात्रिको दिन यहाँ स्वयंसेवीका जीवहरू लगायत सम्पूर्ण भक्तजनहरूलाई राम्रोसँग वृद्धहरूको पनि राम्रो तरिकाले चाहिँ उहाँहरूले दर्शन गर्न पुर्याउनु भयो। यसमा चाहिँ हामी सबैजना चाहिँ खुसी छौँ। व्यवस्थापन अहिलेका सालको व्यवस्थापन ज्यादै मात्रामा राम्रो, आज चाहिँ ज्यादै राम्रो रहेछ।
हरेक वर्ष आउनुहुन्छ यहाँहरू?
हरेक वर्ष म आइरहेको छु। योभन्दा गत वर्षको भन्दा यस वर्ष धेरै राम्रो देखियो।
अब खास गरी शिवरात्रि पर्व चाहिँ किन मनाइन्छ?
शिवरात्रि आज शिवजीको चाहिँ जन्म भएको हुन कारण आजैका दिनमा जन्म भएकोले शिवरात्रि परम्परा, शिवरात्रि मनाउने चलन छ। सबै देश विदेशबाट भक्तालुजनहरू प्रशस्ति मात्रामा आउनुभएको यहाँ चाहिँ उपस्थिति देखियो।
हस्, धन्यवाद यहाँलाई।
हस्।
साथै यहाँहरूलाई हामी यहाँको अवस्थाको बारेमा, यहाँको व्यवस्थापनको बारेमा भक्तजनहरूसँगको कुराकानी निरन्तर देखाइ नै रहनेछौँ। आज महाशिवरात्रि पर्वको अवसरमा यहाँको अवस्थाको बारेमा बेलुकासम्म नै यहाँहरूलाई जानकारी गराइ नै रहनेछौँ।